नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सन् 2030 भित्र नेपालमा दिगो विकासका लक्ष्य हासिल गर्न नसकिने प्रधानमन्त्री दाहालको स्वीकारोक्ति। एलडीसी मुलुकका तर्फबाट युएनमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भने, दिगो विकासका लक्ष्य हासिल गर्ने बाटोमा अवरोध देखा पर्यो। वार्ता अस्वीकार गरी सडकमा रहेका आन्दोलनरत शिक्षकलाई कक्षा कोठामा फर्कन कार्यवाहक प्रधानमन्त्री खड्काको आग्रह। एक महिनासम्म सरकारवालासँग छलफल गरेर विधेयक तयार गरिएको भन्दै विधेयकमा सबैको भावना र माग समेटिएको दावी। बिहिबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा सुरु हुने साफ अन्डर-19 च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा। असोज 13 गतेसम्म चल्ने प्रतियोगितामा 7 मुलुकको सहभागिता रहने। प्रतियोगिताका लागि झन्डै 3 करोड रुपैयाँ खर्च हुने एन्फाको भनाई। तर सुरुवातमा लागौँ आजका हेडलाइनतर्फ।
सन् 2030 भित्र दिगो विकासको लक्ष्य हासिल गर्न कठिन हुने अवस्था देखा परेको प्रधानमन्त्री प्रचण्डको भनाई। कोरोना महामारी, जलवायु परिवर्तन र भूराजनैतिक तनावले समस्या उत्पन्न गरेको तर्क। शिक्षा सम्बन्धी विधेयकमा केही कमी भए सम्बोधन गर्न सकिने भएकाले वार्तामा आउन शिक्षक महासंघलाई सरकारको आग्रह। शिक्षा मन्त्रालयसँग मात्रै वार्तामा बस्न नसकिने महासंघको अडान। सरकार र पार्टी नेतृत्वको काम सन्तोषजनक नभएको कंग्रेस नेता डाक्टर शेखर कोइराला समूहको निष्कर्ष। कोइराला लगायत इतर पक्षका शीर्ष नेताहरूले सभापति शेरबहादुर देउवासँग छलफल गर्ने। कूटनीतिज्ञको विषयमा विवाद हुँदा क्यानाडा र भारत बीचको कूटनीतिक सम्बन्ध थप पेचिलो बन्दै दुई देशका विदेश मन्त्रालयबीच आरोप प्रत्यारोप। र बिहिबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा सुरु हुने साफ अन्डर-19 च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा। नेपालले बिहिबार पाकिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले सन् 2030 भित्र दिगो विकासका लक्ष्य हासिल गर्न कठिन हुने अवस्था देखा परेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभा अन्तर्गत दिगो विकास लक्ष्यहरू एसडीजी समिटलाई अति कम विकसित राष्ट्रहरू एलडीसी मुलुकका तर्फबाट सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दिगो विकासका लक्ष्य हासिल गर्ने बाटोमा अवरोध देखा परेको बताउनु भएको हो। समय सीमा नजिकै गर्दा कोरोना महामारी, जलवायु परिवर्तन र भूराजनीतिक तनावले दिगो विकासको लक्ष्यमा काम गर्न अप्ठ्यारो परेको बताउनुभयो। पूर्वाधार, खानेपानी र सरसफाई, खाद्य सुरक्षा, स्वास्थ्य तथा शिक्षा क्षेत्रमा लगानीको अभाव पनि दिगो विकासका लक्ष्य हासिल गर्न बाधक बनेको प्रधानमन्त्री दाहालको भनाइ छ। उहाँले एलडीसी मुलुकलाई एसडीसी प्रोत्साहन प्याकेज मार्फत सहुलियतपूर्ण सहायता प्रदान गरिनुपर्ने पनि बताउनुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले दिगो विकासका लक्ष्य नेपालको विकासमै प्राथमिकतामा परेको जानकारी गराउनुभयो। नेपालको राष्ट्रिय नीति तथा योजनामा पनि एसडीजीलाई समेटिएको बताउनुभयो। सन् 2026 पछि नेपाल एलडीसीको सूचीबाट स्तर उन्नतिका लागि पनि नेपालले काम गरिरहेको प्रधानमन्त्री दाहालले बताउनुभयो।
कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले विद्यालय शिक्षा सम्बन्धी विधेयकमा सरोकारवालाहरूको जायज मागलाई समावेश गरिएको बताउनु भएको छ। राष्ट्रिय शिक्षा दिवस 2080 का अवसरमा आयोजित मूल समारोह समितिले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा खड्काले एक महिनासम्म सरोकारवालासँग छलफल गरेर विधेयक तयार गरिएको भन्दै विधेयकमा सबैको भावना र मागलाई समेट्ने प्रयास गरेको बताउनु भएको हो। विधेयकमाथि प्राप्त सुझाव र आवाजलाई ध्यान दिएर आफू नेतृत्वको कार्यदलले परिमार्जनसहित जायज माग सम्बोधन गरेरै विधेयक दर्ता गराएको समेत उहाँले बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री खड्काले विधेयकमा केही कमी भए वार्ता र छलफलबाट सम्बोधन गर्न सकिने भन्दै आन्दोलनका कार्यक्रम फिर्ता लिन शिक्षक महासंघलाई आग्रह समेत गर्नुभयो। उहाँले शिक्षा क्षेत्रको विकासका लागि निजी क्षेत्रको भूमिका महत्वपूर्ण रहेको भन्दै निजी क्षेत्रको शिक्षालाई पनि सर्वसुलभ बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको जिकिर गर्नुभयो। सरकार संविधानमा मौलिक हकका रूपमा रहेको अनिवार्य र निशुल्क शिक्षाको कार्यान्वयन गराउन प्रतिबद्ध रहेको उहाँको भनाइ छ।
शिक्षा क्षेत्रको समग्र विकासमा निजी क्षेत्रको भूमिका समेत महत्त्वपूर्ण रहेको कुरा हामी सबै जानकार छौँ। वर्तमान सन्दर्भमा निजी क्षेत्रका शैक्षिक संस्थाहरूलाई सर्वसुलभ र थप गुणस्तरीय बनाउँदै लैजानुपर्ने दिशामा हामी सबैको चासो र तदारुकता हुन जरुरी छ। विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदमा दर्ता भइसकेको छ। आज यो पुनित दिनमा म यस सन्दर्भमा तपाईँहरूको अगाडि केही कुरा थप अनुरोध गर्न चाहन्छु। शिक्षा विधेयक हामीले मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले व्यवस्था गरेको, परिकल्पना गरेको र सरकारका तिनै तहलाई त्योसँग जोड्ने गरी संविधानले परिकल्पना गरेको कुरालाई मूल आधार बनाएर शिक्षा विधेयक संशोधनको प्रक्रिया हामीले अगाडि बढायौँ। यसै सन्दर्भमा मन्त्री परिषदले शिक्षा विधेयक अगाडि बढाउने निर्णय गरेकै सन्दर्भमा शिक्षा विधेयक ऐनसँग सम्बन्धित सम्पूर्ण शिक्षाविदहरू, योसँग जोडिएका महासङ्घहरू, विभिन्न सङ्गठनहरू सबैबाट केही महत्त्वपूर्ण सामुदायिक विद्यालय, निजी विद्यालय सबैका तर्फबाट केही महत्त्वपूर्ण कुराहरू उठाइए। ती कुराहरूलाई सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा रहेको वर्तमान सरकारले गम्भीरतापूर्वक लियो र हामीले त्यसलाई थप अध्ययन गर्नको लागि केही समय लियौँ। आज यो सन्दर्भमा मैले भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनअनुसार मेरै संयोजनमा माननीय शिक्षा मन्त्रीज्यू, कानुन मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, माननीय उप प्रधानमन्त्री गृहमन्त्रीज्यू र सम्बन्धित सचिवजीहरू र मुख्य सचिव सहित हामीले सरोकारवाला महासङ्घहरू, सामुदायिक विद्यालयसँग जोडिएका सङ्गठनहरू, महासङ्घहरू, निजी विद्यालयसँग जोडिएका महासङ्घहरू, व्यवस्थापन समितिसँग जोडिएका सङ्गठन सङ्घहरू सबैसँग हामीले अत्यन्त गम्भीरतापूर्वक उहाँहरूले उठाएका विषयहरूलाई, मागहरूलाई भनौँ, जायज कुराहरूलाई हामीले बसेर लगभग एक महिना निरन्तर रूपमा छलफल गऱ्यौँ। धेरै कुराहरू हामीले पहिलाको जहाँ प्रस्तुत हुन थालेको विधेयकभन्दा धेरै कुराहरू सम्बन्धित महासङ्घ, सङ्घ सङ्गठन, विद्यालय व्यवस्थापन समिति महासङ्घ सबैबाट आएका सुझावहरूलाई छलफल गरेर अहिले प्रस्तुत भएको विधेयकमा धेरै हदसम्म हामीले समावेश गर्ने प्रयत्न गरेका छौँ।
त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले शिक्षा क्षेत्रलाई विकासको बाटोमा अघि बढाउने र शिक्षा क्षेत्रमा उत्कृष्टहरूलाई सरकारले प्रोत्साहन गर्ने बताउनुभयो। मुलुकका प्रतिभालाई सम्मान र आवश्यक वातावरण सृजना गर्न नसके प्रतिभा पलायनलाई रोक्न नसकिने कुरालाई सरकारले राम्रोसँग बुझेको उहाँले बताउनुभयो।
जसले उच्च शिक्षामा सर्वोत्कृष्ट नतिजा प्राप्त गर्नुभएको छ छात्रातर्फ र समग्र विद्यार्थीमा प्राविधिक शिक्षातर्फ, विज्ञान प्रविधितर्फ सर्वोत्कृष्ट नतिजा ल्याउने व्यक्तित्वहरूलाई, राष्ट्रिय प्रतिभाहरूलाई समेत हामीले सम्मान गर्नुपर्ने थियो। तर यही हो, हाम्रो देशमा आर्थिक समस्याहरू, अभावहरू, जसको कारणले गर्दाखेरि हामीले बजेट निकासा पनि ढिलो गरी पायौँ र त्यो ढिलो गरी प्राप्त भएको बजेटले मेडल बनाउन हामीले भ्याएनौँ। त्यसकारण उहाँहरूलाई सम्मानित गर्न आजको दिनमा सकेका छैनौँ। तर हामी उपयुक्त समयमा सम्भव भएसम्म छिटो हामी उहाँहरूलाई पनि सम्मानित गर्नेछौँ। राष्ट्रिय प्रतिभाहरू, उत्कृष्ट सर्वोत्कृष्ट प्रतिभाहरूलाई सम्मान गर्नु हाम्रो कर्तव्य हो। हामी एकातिर भन्छौँ ब्रेन ड्रेन भयो, प्रतिभाहरू पलायन भए, देशमा बसेनन्, विदेशतिर गए। अर्कोतिर हामीले उनीहरूलाई चाहिँ यथोचित सम्मान पनि दिन नसक्ने, यथोचित वातावरण पनि दिन नसक्ने हो भने स्वाभाविक रूपमा यो ब्रेन ड्रेन, प्रतिभा पलायनलाई हामीले खालि भाषणमा दुःख व्यक्त गरेर मात्र रोक्न सकिने छैन। त्यो कुरालाई सरकारले राम्रोसँग बुझेको छ र सरकारको तर्फबाट शिक्षा विज्ञान प्रविधि मन्त्रालयको जिम्मेवारी नै त्यो तोकिएको विषय हो। त्यसकारण हामी त्यसमा पनि अग्रसर हुने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
उहाँले विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई थप परिमार्जनका लागि संवाद र वार्ताका माध्यमबाट जानुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय शिक्षा दिवसका अवसरमा उत्कृष्ट विद्यालय, शिक्षक, कर्मचारी, प्राध्यापक लगायतलाई पुरस्कार प्रदान गरिएको थियो। 2079 को माध्यमिक शिक्षा परीक्षा एसईईमा उत्कृष्टताका आधारमा सामुदायिक र निजी विद्यालय, प्राविधिक विद्यालयतर्फ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सिफारिसका आधारमा सम्बन्धित शिक्षालय, विश्वविद्यालय अनुदान आयोगको मूल्याङ्कनका आधारमा उत्कृष्ट आङ्गिक, सामुदायिक र निजी क्याम्पसलाई पुरस्कार प्रदान गरिएको हो। नेपाली कंग्रेसको डाक्टर शेखर कोइराला समूहले पार्टीका पूर्व निर्धारित कार्यक्रमहरूलाई व्यवस्थित रूपमा अघि बढाउन नेतृत्वलाई दबाब दिने भएका छन्। आसन्न केन्द्रीय समिति बैठक अघि मंगलबार काठमाडौँमा बसेको कोइराला समूहको बैठकले महासमिति बैठकको तयारी, समयमा नै 15औं महाधिवेशन गर्ने तयारी लगायतका विषयमा नेतृत्वलाई दबाब दिने निर्णय गरेको हो। बैठकपछि कंग्रेस नेता दिलेन्द्र प्रसाद बडुले यसअघिको कार्यसमितिबाट पारित गरेको कार्यतालिकाको समीक्षा हुनुपर्ने र भएका कमी कमजोरीका बारेमा सुधार गरेर जाने विषयमा छलफल भएको बताउनुभयो। उहाँले महासमितिको एजेन्डा तथा महाधिवेशनका लागि क्रियाशील सदस्यको विषयलाई टुङ्ग्याउनका लागि तयारीबारे छलफल भएको जानकारी दिनुभयो। त्यस्तै अहिलेको सन्दर्भमा सरकारले राम्रो काम गर्नुपर्ने र सन्तोषजनक अवस्था नरहेकाले जनता केन्द्रित काम गर्नुपर्नेमा बैठकको जोड रहेको उहाँले बताउनुभयो।
एउटा त आगामी महासमिति बैठक जसलाई हामी नीति अधिवेशनको रूपमा मनाउने भनिरहेको छौँ, त्यसको तयारी गर्नु पर्यो, त्यसको एजेन्डाहरू तयार गर्नु पर्यो भन्ने सन्दर्भमा कुराहरू भएको छन्। समयमा हाम्रो 15औं महाधिवेशन सुरु गर्नुपर्ने हुन्छ। त्यसका निमित्त पनि हामीले आवश्यक तयारी र क्रियाशील सदस्यताको वितरणको कुरा र त्यसको अद्यावधिक रेकर्डहरू के छ त्यसलाई पनि हेर्ने विषय समयदेखि नै तयारी गरेर राख्नुपर्ने हुन्छ। र अहिलेको जो हामीले भनौँ नि, हामीले पछिल्लो कार्यसमितिबाट पास गरिसकेका छौँ एउटा कार्यतालिका र कार्ययोजना, त्यसको समीक्षा हुनुपर्यो। त्यो कति कार्यान्वयन भयो, कति भएन, केही कमी रह्यो र त्यसलाई कसरी सुधारेर जाने भोलिका दिनमा, यो नै मेन विषय त्यो नै हो। सरकारको पनि अहिलेको सन्दर्भमा सरकारको मन्त्रालय वाइज पनि सरकारको समग्र पनि समीक्षा होला। उहाँहरूलाई अझै राम्रो काम गर्नुपर्ने भएको छ, धेरै सन्तोष भइहाल्ने स्थिति छैन। त्यसकारणले सरकार अझ प्रभावी ढङ्गले अझ जनताको सरोकारलाई मुख्य ध्यानमा राखेर काम गर्नुपर्छ भन्ने कुरा महसुस भएकै छ। मलाई लाग्छ त्यसको समीक्षा पनि हाम्रो कार्य समितिको स्वाभाविक रूपले प्रवेश गर्छ। होइन, त्यसो भन्नुभन्दा पनि आगामी हामीले गर्नुपर्ने कार्यक्रमलाई त व्यवस्थित रूपले अगाडि बढाउनु पर्यो नि त। हामी पार्टीलाई थप चलायमान गर्नुपर्दछ, पार्टी अझ सशक्त गर्नुपर्छ, पार्टीलाई भोलि एक्लै चुनाव लडेर पनि मुलुकको मा बहुमत सहितको सरकार बनाउने तयारीमा हामी जानुपर्छ। यो हामीले सबैले स्वीकारेको कुरा हो। त्यसो हो भने त्यसको निमित्त तयारीमा त हामी लाग्नु पर्ला नि समयबद्ध ढङ्गले। अब यो कुरा स्वाभाविक रूपले आउँछ र यसको तयारी हामी गर्छौँ। समग्रमा हामी पार्टीको साझा एजेन्डा नै भनौँ, अहिलेलाई पार्टीको साझा एजेन्डा नै भनेको के हो भने आगामी महासमिति पनि हो, कार्य समिति यो कार्यतालिका कार्ययोजना सबैले सर्वसम्मतिले स्वीकार गरिएको, त्यसको कार्यान्वयनको अवस्था के रह्यो, त्यहाँ के कुराको कमी रह्यो, त्यसलाई कसरी सुधार्ने, यो समीक्षाको विषय यो पनि त हो नि।
त्यस्तै कंग्रेस नेता सञ्जय गौतमले पार्टी र सरकारको कार्यसम्पादन प्रभावकारी बनाउनका लागि केन्द्रीय समितिमा ध्यानाकर्षण गराउने बताउनुभयो। उहाँले कोशी प्रदेशमा पनि सरकार गठन गर्दा कंग्रेसले लिएको निर्णय न्यायसंगत नभएको निष्कर्ष रहेको जिकिर गर्नुभयो।
कोशी प्रदेशमा पनि बारम्बार हाम्रो पार्टीले हामी सरकारको लिड गरिरहेछौँ नि। हामी पार्टीको प्रधानमन्त्री नभए पनि यो सरकार हाम्रै समर्थनमा छ र हामी मेजर कोलिसन पार्टनर हो र जुन किसिमको निर्णय एक नम्बर प्रदेशमा हामीले लियौँ, त्यो त्यति न्यायसङ्गत थिएन भन्ने नै छ हाम्रो निष्कर्ष, हाम्रो बुझाइ। यसले हामीलाई पोलिटिकली पनि अप्ठ्यारो पारेको छ र यसले एउटा संवैधानिक रूपले र संस्थागत रूपले पनि हामी अप्ठ्यारो परिस्थिति क्रिएट भएको छ र नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने नै छ।
कोइराला समूहले विभिन्न विषयमा पार्टी सभापति शेरबहादुर देउवासँग पनि छलफल गर्ने जनाएको छ। कंग्रेसको केन्द्रीय समिति बैठक असोज 4 गतेका लागि बोलाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै पार्टी र पक्षहरू मिलेर देशका समस्या समाधान गर्नुपर्ने परिस्थिति आएको बताउनु भएको छ। मंगलबार पार्टी कार्यालय च्यासलमा संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमुवाङको स्मृतिमा आयोजित सुभाष र संविधान विषयक प्रवचन कार्यक्रममा ओलीले देशका प्रति जिम्मेवार भएर एकताबद्ध हुनुपर्ने र समस्या समाधान गर्नुपर्ने बेला आएको र त्यसो हुन नसके धेरै प्रकारको खतराबाट जेलिन सक्ने बताउनुभयो। प्रमुख राजनीतिक दलहरूको नेतृत्वमा धेरै आन्दोलन र बलिदान भएकाले दलहरू गम्भीर भएर अहिलेका उपलब्धिहरूलाई रक्षा गर्नुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले देशमा सुशासन ल्याउनका लागि एमाले प्रतिबद्ध रहेको र स्वार्थका लागि देशमा राष्ट्रिय एकता खलबलिन दिन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले गम्भीरता भन्दा भावना र प्रत्यायोजित तथा आयातित कुराबाट दबाव देखिरहेका हुँदा संविधान संशोधन गर्न हतारो गर्न नहुने धारणा राख्नुभयो। ओलीले तत्कालीन अवस्थामा संविधान जारी नगर्न नेमुवाङलाई दबाव आएको भए पनि बलियो अठोटका कारण संविधान जारी भएको स्मरण गर्नुभयो।
नेपाली कङ्ग्रेसबाट, नेपाली कङ्ग्रेस मार्फत, कङ्ग्रेसका नेताहरू मार्फत नै सिटौलाजीलाई दबाब आएको थियो, नबुझाउ भनेर। नेपाली कङ्ग्रेसका नेताहरूले नै उहाँलाई साथ दिनुभएको थियो बुझाउनुपर्छ भनेर। अरू प्रसङ्गमा म ती कुराहरू कुनै समय भनौँला, उहाँले पनि भन्नुहोला कुनै समय। र सुभाषजीलाई पनि संविधान जारी नगर्नका लागि दबाब दिएको थियो। एउटा हिसाबले बेला भएको छ कि छैन भन्ने चाहिँ एउटा हिसाबले के लाग्छ भने अहिले पनि गम्भीरताभन्दा बढी भावना, सेन्टिमेन्ट, आफ्नै विचारभन्दा प्रायोजित कुराहरू, इम्पोज्ड, आयातित कुराहरूबाट प्रेसर गर्ने खालका प्रवृत्तिहरू ती पनि देखिरहेका हुनाले र अनेक प्रकारका उद्देश्यहरू, बेठिक उद्देश्यहरू पनि देखिएको हुनाले तत्काल समुचित ढङ्गले संविधान संशोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न चाहिँ फेरि गम्भीर छ। त्यसकारण यसमा कुनै हतारो पनि गरिहाल्नु पर्ने गर्नुहुने अवस्था आएको छैन। सबैले गम्भीर भएर सोच्न पर्ने अवस्था, साँच्चै गम्भीर भएर देशको बारेमा सोच्नुपर्ने अवस्था आज आएको छ। आज सबै पार्टी, सबै पक्षहरू मिलेर देशका समस्या समाधान गर्न एकजुट हुनुपर्ने परिस्थिति आएको छ। नत्र भने धेरै प्रकारका खतराहरूबाट हामी जेलिँदैछौँ। त्यो गम्भीर परिस्थिति छ, त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ। त्यसमा पनि प्रमुख राजनीतिक दलहरूको कर्तव्य हो यो। प्रमुख राजनीतिक दलहरू जिम्मा जमानी बसेर धेरै आन्दोलन भएका छन्, जिम्मा जमानी बसेर धेरै बलिदान भएको छ, जिम्मा जमानी बसेर धेरैका परिवार घरबार उजाड भएका छन्। प्रमुख राजनीतिक दलहरूको आह्वानमा धेरैले जीवन आहुति गरेका छन्, धेरैको क्षति भएको छ, धेरै ठुलो, धेरै ठुलो हिसाब गर्न नसकिने क्षति हामीले बेहोरेर यो ठाउँमा आइपुगेका छौँ। यी आजका उपलब्धिहरू जे छन् ती यत्तिकै होइन, आकाशबाट आएका होइन, यी बलिदानसँग, जीवनसँग, रगतसँग, आँसु र पसिनाहरूसँग, कठिनाइहरूसँग, आर्तनादहरूसँग हामीले मूल्य तिरेर यहाँ ल्याइपुर्याएका छौँ। यसलाई गुम्न दिन सकिँदैन, गुम्न दिनु हुँदैन। प्रश्न शाब्दिक मात्रै होइन, अब शब्द खेलाएर केही पनि अर्थ हुँदैन। साँच्चै देशका प्रति प्रमुख राजनीतिक दलहरू जिम्मेवार हुनुपर्छ। यस देशमा सुशासन ल्याउनका लागि नेकपा एमाले प्रतिबद्ध छ। त्यसै कारण हामी भनिरहेका छौँ, यस देशमा राष्ट्रिय एकता खलबलिन हामी दिन सक्दैनौँ। विभिन्न सेन्टिमेन्टमा अरूका स्वार्थहरूका लागि हाम्रा देशका जनतामा पारस्परिक घृणा विद्वेष फैलाउने, मारकाट मचाउने, हिंसा भड्काउने यस प्रकारका प्रयास जुनसुकै नाममा भएका पनि, जुनसुकै रङरूप र भेषमा भएका पनि एमालेलाई स्वीकार्य छैन, नेपाली जनतालाई पनि स्वीकार्य हुँदैन र एमाले यस्ता चिजहरू रोक्नका लागि अगुवाई गर्नेछ। यो अहिले मात्रै होइन, अगाडिदेखि हामी भनिरहेका छौँ, यो कुरो बहुत स्पष्ट छ। हामी सामाजिक न्याय र समानता सहितको सामाजिक सद्भाव र त्यो सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता र त्यो राष्ट्रिय एकतामा आधारित एकताबद्ध प्रयासबाट देशमा शान्ति, सुव्यवस्था, सुशासन, विकास, जसबाट समृद्ध नेपाल, सुखी नेपालीतिरको यात्रा अगाडि बढ्छ।
त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिलेको संविधान निर्माण गर्दा भएको असाधारण सहमतिमा स्वर्गीय नेम्वाङको भूमिका सदैव स्मरणीय रहने बताउनुभयो। अहिले संविधानलाई कार्यान्वयन गर्ने प्रक्रियामा सचेत नदेखिएको र जनतालाई पनि राम्रोसँग बुझाउन नसकिएको उहाँले बताउनुभयो। खनालले संविधान कार्यान्वयनमा देखिएको कमी कमजोरीलाई पूरा गर्दै अघि बढ्नुपर्ने र संविधान अनुसारको कानूनहरू निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
नेपालको इतिहासमा यो आजको संविधान बनाउने प्रक्रियामा जुन प्रकारको एउटा सहमति हामीले निर्माण गर्न सक्यौँ त्यो चाहिँ असाधारण सहमतिको कुरा हो। र त्यो सहमति निर्माण गर्ने कुराहरूमा त्यसको अध्यक्षको हैसियतले सुभाष नेम्वाङले खेल्नुभएको जो भूमिका छ त्यो भूमिकाको हामीले उच्च प्रशंसा गर्नुपर्छ, उच्च मूल्याङ्कन गर्नुपर्छ। यसरी संविधान बन्यो। तर अब संविधान बनेको कति 7 वर्ष पुग्न लाग्यो, बिस्तारै एक दशक हुन्छ। तर संविधान जुन ढङ्गको हामीले बनाएका छौँ त्यसलाई कार्यान्वयन गर्ने जुन प्रक्रिया छ त्यो कार्यान्वयन गर्ने प्रक्रियामा भने हामी संविधान बनाउँदा बढी जति सचेत थियौँ यसलाई कार्यान्वयन गर्नुको लागि त्यति सचेत देखिएका छैन। संविधानको धारा 3 पढ्नुहोस्, नेपालको विशेषताको बारेमा हामीले बडो राम्रो ढङ्गले परिभाषित गर्यौँ। नेपाल एउटा बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक आदि इत्यादि जाति एका राष्ट्र हो भनेर हामीले भन्यौँ। तर त्यसको मर्म र भावनाको बारेमा देशव्यापी रूपमा यो देशका 126 जातिका जनतालाई राम्रोसँगले हामीले बुझाउन सकेका छैनौँ। त्यसले गर्दा अहिले पनि विविध खालका सेन्टिमेन्टहरू उम्लिन खोजिरहेका छन्। पूर्वाञ्चल त्यसैको प्रमाण, धरानमा अस्ति भएको निषेधाज्ञा त्यसैको प्रमाण हो। त्यसो हुनाले हामीले संविधान बनाएर पनि यसलाई आम जनताको बिचमा राम्रोसँगले शिक्षित प्रशिक्षित गर्ने कुराहरूमा हामी पछि छौँ, यो देशको नेतृत्व पछि छ। त्यसो हुनाले यी कमी कमजोरीलाई हामीले देख्न सक्नुपर्छ। त्यस्तै हामीले 31वटा यो मौलिक हकसँग सम्बन्धित कुराहरू हामीले पास गरेका छौँ। 31वटा मौलिक हक, त्यो 31वटा मौलिक हकलाई 3 वर्षभित्रमा कानुन बनाएर लागू गर्नुपर्छ, त्यही संविधानले घोषणा गरेको छ। अहिले 7औं वर्षमा छ, खै कानुन किन बनाउन सकेन? यो हाम्रो नेतृत्वको सामु प्रश्न हो कि है? नेतृत्वले पहल गर्यो भने त गर्न सकिन्छ, तर गर्न सकिएको छैन।
त्यस्तै कंग्रेस नेता कृष्णप्रसाद सिटौलाले संविधान जारी हुँदा भएको दलहरूबीचको समझदारी त्यसपछि भने टुट्दै गएको बताउनुभयो। उहाँले संविधानले स्थापित गरेको अधिकारको कार्यान्वयनमा चुकेको धारणा राख्नुभयो। सिटौलाले सत्तापक्ष र प्रतिपक्षी सत्ताको खेलमा मात्रै लागे 5 वर्षसम्म पनि संविधानको सफल कार्यान्वयन हुन नसक्ने तर्क गर्नुभयो।
वास्तवमा संविधान जारी गर्दा ठुला राजनीतिक दलहरूको बिचमा राम्रो समझदारी मिलेको तर संविधान जारी भइसकेपछि तिनै परिवर्तन ल्याउने राजनीतिक दलहरूको बिचमा समझदारी प्रारम्भिक दिनबाट टुटेर गयो। हामीले समझदारी बचाउन सकेनौँ। मैले आज यहाँभन्दा अन्यथा नहोला, हामीले त्यस बेलामा संविधान जारी भएपछि केपीलाई प्रधानमन्त्री भनेकै थियौँ, तर सेम हामीले सकेनौँ। त्यहाँबाट समझदारी टुट्दै गएर आजको देशको राजनीति ठ्याक्कै आज दिन मैले विश्लेषण गर्ने हो भने संविधान त ल्यायौँ, तर यसको मूल तत्त्व कार्यान्वयन भएकै छैन।
मलाई इमान्दारिताबाट कसैले सोध्यो भने यसको मूल तत्त्व, मूल स्पिरिट, मूल सार कार्यान्वयन गर्ने कुरामा चुकेकै छ, ढिलाइ भएकै छ। चाहे संविधानले स्थापित गरेको जनताका मौलिक अधिकारको प्रश्न होस्, घाँस, बाँस, कपास, पानी, शिक्षा, स्वास्थ्य आदिको कुरा होस्, चाहे संहिता कार्यान्वयन गर्ने कुरा होस्, चाहे जुडिसियरलाई संविधानले सोचे बमोजिम स्वतन्त्र, निष्पक्ष र प्रभावकारी ढङ्गले विकसित गर्ने कुरा होस्, चाहे राज्यका संवैधानिक निकायहरूलाई संविधानले परिकल्पना गरे बमोजिम द्रुत गतिले परिवर्तित परिस्थितिमा परिवर्तित भएर आम नेपाली जनताको न्यायको चाहनालाई साकार रूप दिने कुरा नै किन होस्, यसो हामीले गर्न सकेका छौँ। र आज सुभाषजीलाई श्रद्धाञ्जली गर्दै म के आग्रह गर्न चाहन्छु भने नेताहरूसँग, नेकपा एमाले एउटा नेपालको अग्रज पार्टी छ, इतिहासको कालखण्डदेखि सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्दा महत्त्वपूर्ण योगदान पुर्याएको पार्टी छ। त्यहाँका पार्टीका सबै नेताहरूलाई, चाहे यो पार्टी अर्को पार्टी बने पनि सबै नेताहरूलाई मेरो नजिकबाट हेरेको छु, बुझेको छु, जानेको छु। कार्यकर्ता साथीहरूसँग मेरो सम्पर्क छ। आजको दिनमा सुभाष नेम्वाङजीलाई श्रद्धाञ्जली दिँदै गर्दा मैले भन्नै पर्छ, यो संविधानलाई इमान्दारिताका पूर्वक कार्यान्वयन गर्नका लागि पार्लियामेन्टभित्र तपाईँहरूको बिचमा सहमति हुनैपर्छ। सहमति हुन सकेन भने सत्ता पक्ष र प्रतिपक्ष, सत्ताले सत्ता जोगाउन खेल्ने, प्रतिपक्षले सत्ता गिराउन खोज्नेतर्फ हामी लाग्यौँ भने यो संविधान आगामी 5 वर्ष पुग्दाखेरि पनि जस्ताको तस्तै रहन्छ। जनताको गुनासो बढ्दै बढ्दै हाम्रो विरुद्ध जाने हो। त्यसैले सुभाषजीलाई सम्झँदै म आग्रह गर्न चाहन्छु, उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। संविधानको वास्तविक कार्यान्वयन गर्ने कोसिस गरौँ सबैले मिलेर। सुभाषजीप्रति राष्ट्रको सिङ्गो श्रद्धाञ्जली हुनेछ भन्ने मलाई लागेको छ।
त्यस्तै पूर्व सभामुख ओन्सरी घरतीले दलहरूबीच छलफल र वार्ता गरी राजनीतिमा देखिएका संकटलाई समाधान गर्न नेम्वाङले खेल्नु भएको भूमिकाको स्मरण गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले त्याग, आदर्श र निष्ठाको राजनीतिका लागि स्वर्गीय गणेशमान सिंहबाट प्रेरणा लिनुपर्ने बताउनु भएको छ। मंगलबार भक्तपुरको कटुन्जेमा गणेशमान सिंह स्मृति वाटिका तथा प्रतिभा स्थापना संरक्षण समितिले निर्माण गरेको लौह पुरुष स्वर्गीय गणेशमान सिंहको 12 फिट अग्लो पूर्ण कदको शालिग अनावरण गर्दै राष्ट्रपति पौडेलले सिंहले राजनीति, सत्ता र स्वार्थका लागि नभई देश र जनताका लागि हो भन्ने मान्यता स्थापित गराएको भन्दै सबैले उहाँबाट प्रेरणा लिनुपर्ने बताउनु भएको हो। 2046 सालको जनआन्दोलनमा फरक विचार भएका पार्टीलाई पनि आफ्नै नेतृत्वमा एकै ठाउँमा ल्याएर जनआन्दोलनको नेतृत्व गर्ने नेता सिंह भएको उहाँले स्मरण गर्नुभयो। उहाँले जहानीय राणा शासनदेखि एकतन्त्रीय पञ्चायती शासन विरुद्ध अधिकार स्थापित गर्न प्रजातन्त्र प्राप्तिका लागि कठिन योगदान दिने योद्धाका रूपमा सिंह रहेको जिकिर गर्नुभयो। जनआन्दोलन सफल भएपछि राजाले प्रधानमन्त्री पद दिँदा पनि नलिएर समकक्षी नेतालाई सुम्पेर त्याग, आदर्श र निष्ठाको राजनीति गरेर उहाँले सबै दलका नेतालाई प्रेरणा दिएको बताउनुभयो।
म सर्वमान्य नेता गणेशमानजीलाई म त्यो रूपमा सम्बोधन गर्न चाहन्छु, किनभने नेपालमा एउटा नेता गणेशमानजी नै हो जसलाई एकपटक सम्पूर्ण नेपालीले नेता माने। सम्पूर्ण नेपाली, यो वामपन्थी, यो दक्षिणपन्थी, यो पन्थी कुनै नभनिकन सबैका सबैले नेता मानेको गणेशमान सिंह नै हो। त्यो सौभाग्य उहाँलाई नै प्राप्त भएको छ। त्यसकारण चाहिँ उहाँलाई म सर्वमान्य नेताकै नाममा पुकार्न चाहन्छु। यस घडीमा नेपालको प्रजातान्त्रिक आन्दोलनका लौह पुरुष सर्वोच्च नेता सिंहप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दछु। नेपालमा 2007 सालको क्रान्तिले 104 वर्ष लामो मध्ययुगीन बन्द समाज र जहानिया शासनको अन्त गरेसँगै प्रजातान्त्रिक युगको प्रारम्भ भएको थियो। 7 देखि 17 सालको दशक प्रजातन्त्र पल्लवित पुष्पित हुँदै नेपाललाई सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरणसहित आधुनिक युगतर्फ डोर्याउने एउटा ऐतिहासिक कालखण्ड पनि थियो त्यो। तर 17 सालको कुले यो प्रगतिशील बाटोमा अवरोध सिर्जना गर्यो। परिणामतः 30 वर्ष लामो पञ्चायतको एकदलीय निरङ्कुश शासन मात्र होइन, गरिबी, अशिक्षा र पछौटेपनको एउटा बन्द समाजबाट फेरि नेपालीहरूले गुज्रन बाध्य हुनु पर्यो। राणा र पञ्चायतको जस्तो जहानिया तथा एकदलीय शासन व्यवस्थालाई जरैसँग उखेल्ने कठिन र दुरूह सङ्घर्ष अनि त्याग र बलिदानका कैयौँ कष्टकर दिनहरूमा आफूलाई न्यौछावर गरेर प्रजातान्त्रिक सिद्धान्त, मूल्य, मान्यता र सङ्गठनलाई नेपाली भूमिमा बलियो, सुदृढ र व्यवस्थित बनाउन जीवन पर्यन्त अविश्राम खटेको एक योद्धाको नाम हो गणेशमान सिंह। यही विशेषताका कारण हामी उहाँलाई लौह पुरुष, प्रजातान्त्रिक आन्दोलनका सर्वोच्च कमान्डर, सर्वमान्य नेताको उपनामले समेत चिन्दछौँ। जेल, नेल, निर्वासन र क्रान्तिका कठिन समयमा पनि लोकतन्त्रको पक्षमा सतीसाल झैँ उभिने मात्र नभएर आफ्नो विचार र अडानमा अडिग रहने सिंहको स्वभाव हामी जस्ता लोकतन्त्रमा लाग्ने र लड्नेहरूका लागि प्रेरणाको अजस्र स्रोत बन्यो र अझै बनिरहनेछ। 46 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर सिंहले आन्दोलन सफल भएपछि तत्कालीन राजाबाट प्रधानमन्त्री पदको लागि गर्नुभएको आग्रहलाई अस्वीकार गरी आफ्ना समकक्षीलाई त्यसको नेतृत्व सुम्पनुभयो। त्याग, आदर्श र निष्ठाको राजनीतिलाई मन, वचन र कर्मले गणेशमानजीले निर्वाह गर्नुभएको यो काम सबैका लागि सधैँ प्रेरणा बन्नेछ भन्ने मैले विश्वास लिएको छु। राजनीतिलाई सत्ता र शक्तिको साधन होइन, राष्ट्र निर्माणको लागि जीवन समर्पित गर्ने आदर्श, त्याग र निष्ठाको निष्काम कर्म हो भनेर प्रमाणित गर्ने गणेशमानजीको यही जीवन दर्शनको सन्देश हामीले वर्तमान र भावी पुस्तासम्म पुर्याउन सक्नुपर्छ।
त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लोकतान्त्रिक अधिकार प्राप्तिका लागि गरेको अतुलनीय योगदान, कानूनी शासन स्थापनाका लागि गरेको त्यागका बारेमा नयाँ पुस्तालाई जानकारी गराउनुपर्ने बताउनुभयो। मन्त्री महतले देश आर्थिक संकटमा गुज्रेको अवस्थामा स्वदेश र विदेशमा रहेका नेपालीलाई यहाँ लगानी गर्न, लगानी बढाउन अभिप्रेरित गर्ने अभियान सुरु गर्नुपर्ने बताउनुभयो।
अब लोकतन्त्र आएपछि आर्थिक रूपान्तरणको जुन चुनौती छ, जुन गणेशमानज्यूले हामीलाई भन्नुभएको छ, आर्थिक क्रान्ति, आर्थिक परिवर्तन, आम जनतालाई आर्थिक समृद्धिको पहुँचमा पुर्याउने जुन अभियान छ, पहिला त समृद्धि नै सृजना गर्नु पर्यो। समृद्धि बिनाको वितरण गरिबीको वितरण हुन्छ, त्यो बीपी कोइरालाले पनि भन्नुभएको छ। त्यसकारण यो समृद्धि सृजना गर्ने अभियानमा हामी सबै मिलेर लाग्नुपर्दछ र एउटा सकारात्मक माहौल देशमा अब केही हुन्छ, अब आर्थिक परिवर्तन हुन्छ, लगानी गरौँ, आर्थिक गतिविधिमा संलग्न हौँ, देशमा विदेशमा भएका नेपालीहरू आर्थिक रूपान्तरणमा संलग्न हौँ भन्ने अभियानलाई पूर्ण आत्मविश्वासका साथ हामीले अगाडि बढाउनुपर्छ र सरकारमा पार्टीको तर्फबाट रहेको प्रतिनिधिको हैसियतले समग्र सरकारको तर्फबाट हामी सुशासन र लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापना गर्न, घनीभूत गर्न र गणेशमान सिंह जस्तो महान नेताले जुन हामीलाई पथ प्रदर्शन गर्नुभएको छ त्यो बाटोमा लागिरहन यो सरकार प्रतिबद्ध छ।
कार्यक्रममा राष्ट्रपति पौडेलले बाटिका एवं प्रतिमा निर्माणका परिकल्पनाकार एवं पूर्व सांसद स्वर्गीय रामेश्वर ढुङ्गेललाई मरणोपरान्त सम्मान गर्नुभएको थियो। कोशी प्रदेशको नामाकरणसँग असन्तुष्टि जनाउँदै आएका पहिचान पक्षधरहरूले मोटरसाइकल र्याली निकालेर मंगलबार विरोध जनाएका छन्। विराटनगरमा सुनसरीको इटहरीदेखि मोटरसाइकल र्यालीसहित आएका पहिचान पक्षधरहरूले विराटनगर स्थित महेन्द्र चोकमा कोणसभा गरेका थिए। उनीहरूले कोशी नाम खारेज गर, पहिचान विरोधी होसियार, जातिवाद मुर्दाबाद जस्ता नारा लगाएर विरोध गरेका थिए। यता जिल्ला प्रशासन कार्यालय मोरङले सोमबारदेखि विराटनगर महानगरपालिकाका केही स्थानलाई 2 महिनासम्मका लागि निषेधित क्षेत्र तोकेको छ। विराटनगर महानगरपालिकाभित्र रहेको कोशी प्रदेश सभा पूर्व देवकोटा चोकदेखि पश्चिममा कोशी अस्पताल चोक तथा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रोडसेस चोकदेखि दक्षिणमा जतुवा चोक क्षेत्र, मुख्यमन्त्री निवासको 300 मिटर वरपरको क्षेत्र, प्रदेश प्रमुखको कार्यालयबाट 300 मिटर वरपर र जिल्ला प्रशासन कार्यालयको डाँफे चोकदेखि पूर्वतर्फलाई निषेधित क्षेत्र तोकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी हिन्दू नेपाली नारीले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाएका छन्।
महिलाले बिहानै उठेर नित्य कर्म गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतियनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्दछन्। अरुन्धती सहित सप्तऋषि कश्यप, अत्रि, भारद्वाज, वशिष्ठ, जमदग्नि, गौतम र विश्वामित्रको पूजा आराधना गरी तीज व्रत समापन गर्ने चलन छ। रजस्वला भइसकेका नारीहरूले भविष्य पुराणका अनुसार ब्रह्म हत्याको पाप मुक्ति तथा रजस्वला भएका अवस्थामा जानी नजानी भए गरेका पापजन्य कार्यबाट मुक्ति मिलोस् भन्नका लागि सप्तऋषिको पूजा गर्ने प्रचलन रहेको कथन छ। सप्तपञ्चमीको अवसरमा काठमाडौँको टेको स्थित ऋषेश्वर मन्दिरमा सप्तऋषिको दर्शन तथा ऋषि पञ्चमी मेला फर्न आएका महिला भक्तजनहरूले ऋषेश्वरको दर्शन तथा पूजा आराधना गरेका छन्। मन्दिरमा प्रत्येक वर्ष ऋषि पञ्चमीका अवसरमा विशेष मेलासहित दर्शनार्थी महिलाको भिड लाग्ने गर्दछ। प्रजातन्त्र पुनर्स्थापनाका लागि भएको विक्रम सम्वत 2046को जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 26औं स्मृति दिवस विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। जनआन्दोलनका लागि कम्युनिस्टसँग मिलेर पञ्चायत विरुद्ध आन्दोलनको घोषणा गर्ने गणेशमान सिंह उक्त आन्दोलनका सर्वोच्च कमान्डर भई सबैको प्रिय बन्नु भएको थियो। नेता सिंहको 26औं स्मृति दिवसका अवसरमा कंग्रेसका भातृ एवं शुभेच्छुक संस्थाले विविध कार्यक्रम आयोजना गरेका थिए। यसै क्रममा गणेशमान सिंह फाउन्डेसनले काठमाडौँमा गणेशमान सिंहको शालिगमा माल्यार्पण गरेको थियो। माल्यार्पण कार्यक्रममा कंग्रेसका नेता प्रकाशमान सिंहले जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहले देखाएको सुशासनको बाटोमा हिँडे जनता सुखी र देश समृद्ध हुने बताउनुभयो। हालसम्म प्राप्त राजनीतिक उपलब्धि उल्ट्याउने षड्यन्त्र भइरहेको भन्दै उहाँले कठोर सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धि रक्षाका लागि सबै राजनीतिक दलहरूबीच सहकार्य आवश्यक रहेको जिकिर गर्नुभयो। सङ्घीयता र गणतन्त्र सहितको अहिलेको संविधान असफल बनाउने चलखेल भएपछि कंग्रेस र माओवादी केन्द्र लगायत दलहरूको गठबन्धन बनाउनु परेको उहाँको भनाइ छ। गणेशमान सिंहले प्रजातन्त्र प्राप्तिका लागि गरेको सङ्घर्ष, त्याग, बलिदान, आदर्श समाज निर्माणका लागि लोकतान्त्रिक प्रणालीलाई मूल्य, मान्यता, विधि र नियमअनुसार चलाउन गरेको सङ्घर्ष अनुकरणीय भएको उहाँले बताउनुभयो।
नेपाललाई र नेपाली समाजमा यो चाहिँ जुन अधिकारै विहीन रैतीमा रहेको नेपाली जनतालाई अधिकार सम्पन्न, सार्वभौम सम्पन्न तुल्याउनुको लागि उहाँले अनवरत रूपमा चाहिँ उहाँले भनौँ न अब चाहिँ राणाहरूको विरुद्धदेखि लिएर त्यसपछि आएर प्रजातन्त्रको चाहिँ बीजारोपण गराउनेदेखि लिएर त्यसलाई चाहिँ हुर्काउने र चाहिँ जुन 17 सालपछि जुन गुमेको अधिकारलाई फेरि पुनर्बहाली गराउनुको लागि उहाँले चाहिँ निरन्तर रूपमा उहाँको चाहिँ अब भनौँ न 6 दशकभन्दा लामो सक्रिय राजनीतिक जीवनमा जीवन यात्रामा उहाँले चाहिँ कतिको यो चाहिँ बलिदान, दुःख कष्ट यो जनतालाई चाहिँ अधिकार दिलाउनुको लागि गर्नुभएको छ भन्ने कुरा उहाँको जीवनीको एउटा चाहिँ सरसर्ती हेर्दाखेरि उहाँ चाहिँ 15 वर्षभन्दा बढी जेल जीवन उहाँले चाहिँ बिताउनु भयो। राणाहरूको देखि लिएर विभिन्न राजाहरूको चाहिँ जुन यो चाहिँ अधिनायकवादी व्यवस्थाले उहाँलाई चाहिँ जेलमा राख्यो। त्यसपछि आएर उहाँले चाहिँ अरू 15 वर्षभन्दा बढी उहाँ चाहिँ निर्वासित जीवन उहाँले चाहिँ बिताउनु परेको। उहाँको त्यो जीवनीबाट हामीले चाहिँ के देख्छौँ भन्दाखेरि उहाँले चाहिँ कतिको चाहिँ सेक्रिफाइस, कतिको स्ट्रगल गर्नुभएको रहेछ भन्ने कुरा हामी चाहिँ त्यसैबाट चाहिँ अनुमान सहज रूपमा लगाउन सकिन्छ भन्ने मलाई चाहिँ लागेको छ। र गणेशमानजीको अब नेपाल र नेपाली समाजलाई एउटा चाहिँ आदर्शको समाज बनाउनुको लागि उहाँ चाहिँ लाग्नु भएको हो र उहाँ चाहिँ मूल्य मान्यतामा बढी चाहिँ जोड दिने र चाहिँ पद्धतिलाई, यो चाहिँ डेमोक्रेटिक सिस्टमलाई, यो चाहिँ लोकतान्त्रिक पद्धतिलाई मूल्य मान्यता अनुसार, विधि र नियम अनुसार अब दलहरू पनि चल्नुपर्छ भन्ने कुरामा उहाँले चाहिँ बढी यो चाहिँ 46को यो चाहिँ जुन चेन्ज आइसकेपछि 46 साल उहाँको यो चाहिँ सर्वोच्च कमान्डर जो उहाँले चाहिँ यो जनआन्दोलनको हुनुभयो, उहाँले चाहिँ कार्यगत एकताको आधारमा विभिन्न विचारधारामा चाहिँ अब छरिएर रहेका सबैलाई चाहिँ एकै ठाउँमा कार्यगत एकताको आधारमा उहाँले चाहिँ यो 46 सालको जनआन्दोलन सफल पार्नुभएको उहाँको नेतृत्वमा। अहिलेसम्म पनि यो 46को परिवर्तनपछि उहाँले चाहिँ यो चाहिँ जुन शहीद मञ्च, खुला मञ्चमा उहाँले चाहिँ त्यहाँ बोल्ने क्रममा यो 46को यो क्रान्ति चाहिँ सफल भइसकेपछि यो राजनीतिक क्रान्ति चाहिँ सफल भएको छ। तर राजनीतिक क्रान्ति सफल भएको कारणले गर्दाखेरि प्राप्त गरेका अधिकारलाई संरक्षण र सम्वर्धन गर्नुको लागि अब चाहिँ आर्थिक क्रान्तिको आवश्यकता छ भन्ने कुरा उहाँले चाहिँ जोड दिनुभएको थियो। यो गठबन्धनको सरकार हो। गठबन्धनको सरकार गठन हुँदाखेरि जे समझदारी भएको हो त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आधिकारिक हो। र पार्टीभित्र अब लाखौँ यो चाहिँ नेता र कार्यकर्ता भएको पार्टीमा कसले कुन सन्दर्भमा के बोल्छ, के ऊ गर्छ भन्ने कुरा त्यो पार्टीको आधिकारिक धारणा भनेको के हो त भन्दाखेरि केन्द्रीय कार्य समिति बसेर गरेको यो चाहिँ जुन हाम्रो चाहिँ आधिकारिक निर्णय हो त्यही नै हुन्छ, अरू त सब व्यक्तिगत।
नेपाली राजनीतिमा त्याग र साहसको उच्च उदाहरणको रूपमा रहनुभएका सिंह सबैको निष्ठाको केन्द्र बन्न सफल हुनुभएको थियो। विक्रमसम्म 2046को जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गर्नुभएको आग्रहमा उहाँले आफ्ना समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गर्नुभएको थियो। विक्रमसम्मत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटी स्थित चाक्सीबारीमा जन्मनुभएका नेता सिंहको निधन 2054 साल असोज 2 गते भएको थियो।
भगवान गणेशको पूजा आराधना गरी गणेश चतुर्थी पर्व मनाइएको छ। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। यस अवसरमा मंगलबार उपत्यकाको अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, धन गणेश, जल विनायक, कार्य विनायक, कमलादि गणेश लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेश चतुर्थी पर्व मनाइएको हो। शिव पार्वतीका पुत्र गणेशलाई जुनसुकै धार्मिक कर्ममा अग्रपूजाको अधिकार प्राप्त छ। भाद्र शुक्ल तृतीयाका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेका व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेशको पूजा गर्ने विधान गणेश पुराणमा उल्लेख छ। मंगल चतुर्थी समेत भनिने यो पर्व यस वर्ष मंगलबार नै परेको छ। यस पर्वका अवसरमा नेवार समुदायले चौथा पर्वका रूपमा पनि मनाउने गर्दछन्। यस वर्ष तिथिको गडबडीका कारण ऋषि पञ्चमी पर्व पनि मंगलबार नै परेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबारदेखि काठमाडौँको दशरथ रंगशालामा सुरु हुने साफ अन्डर-19 च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। एन्फाले मंगलबार दशरथ रंगशालामा पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको र बुधबारसम्ममा सम्पूर्ण टिम आउने जानकारी गराएको हो। प्रतियोगितामा नेपाल, पाकिस्तान, श्रीलंका, भारत, बंगलादेश र मालदिप्स सहभागी छन्। नेपाल रहेको समूह एमा पाकिस्तान र मालदिप्सले खेल्नेछन्। समूह बीमा भारत, बंगलादेश र भुटान रहेका छन्। पत्रकार सम्मेलनमा एन्फा प्रवक्ता सुरेश शाहले प्रतियोगिताका लागि भिआइपी प्याराफिटतर्फ 300 र साधारण प्याराफिटतर्फ 100 टिकट मूल्य राखिएको जानकारी दिनुभयो। सहभागी टोलीलाई नेपाली सेनाको भद्रकाली खेल मैदान र च्यासल स्थित च्यासल खेल मैदानमा प्रशिक्षणको व्यवस्था गरिएको उहाँले बताउनुभयो। च्याम्पियनसिपको बजेट 2,77,32,000 रहेको र बजेट साफले नै उपलब्ध गराउने शाहले जानकारी दिनुभयो।
दक्षिण एसियाली फुटबल महासङ्घको क्यालेन्डर अनुसार अखिल नेपाल फुटबल सङ्घले यही 23 सेप्टेम्बर 21देखि 30 अश्विन 2080सम्म दशरथ रङ्गशालामा साफ U19 championship 2023 आयोजना गर्दैछ। सो प्रतियोगिताको लागि नेपाली राष्ट्रिय U29 टोली प्रशिक्षक सुनिल श्रेष्ठको प्रशिक्षणमा रहेको छ। प्रतियोगिताको लागि अखिल नेपाल फुटबल सङ्घले सम्पूर्ण तयारी पुरा गरेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। प्रतियोगिताको मार्केटिङ अधिकार नेपाल स्पोर्ट्स सेन्टरलाई प्रदान गरिएको छ। प्रतियोगिताको टिकट दर साधारण प्याराफिटतर्फ रु 100 र भिआइपी प्याराफिटतर्फ 300 कायम गरिएको छ। टिकट खल्तीको एपबाट वा रङ्गशालामा भौतिक रूपमा पनि किन्न पाइनेछ। प्रतियोगिताको सम्पूर्ण खेलहरू स्पोर्ट्स हबको युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण गरिनेछ। सहभागी टोलीको लागि नेपाली सेनाको भद्रकाली खेल मैदान र च्यासल स्थित च्यासल खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। प्रतियोगिताको अनुमानित बजेट 2,77,32,800 अथवा 2,13,329 अमेरिकन डलर रहेको छ। प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्न एन्फाले सबै पत्रकार साथीहरूबाट सहयोगको अपेक्षा राखेको छ। अहिलेसम्म हामीले चाहिँ साफलाई गरेको प्रस्ताव अनुसार चाहिँ हामीले आन्तरिक रूपमा जुन टिम तयारीको खर्चहरू छ त्यो चाहिँ एन्फाको आफ्नै खर्च हुने हो, आफ्नो यही हाम्रो टिमको नेसनल टिमको। तर अब अन्य टिमहरूको चाहिँ अथवा यो सम्पूर्ण बजेटहरूमा चाहिँ साफसँगै हामीले चाहिँ यो प्रपोजलमा यो साफमै जाने हो, यो साफबाटै प्राप्त हुने बजेट।
बिहिबार सुरु हुने प्रतियोगिता असोज 13 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताका सबै खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने एन्फाले जनाएको छ। नेपालले बिहिबार पाकिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा सोमबार मालदिपसँग खेल्ने तालिका रहेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।